भाइसँग चाहिँ एकदम प्राउड छु म। मेरोमा ल बाँडिसकेँ, लाग्छ लिएको थिएँ। स्नेहाले मैले अस्ति लास्ट टिनेजै सकेको छैन त्यसको। त्यसले यति सानो उमेरमा यत्रो जिम्मेवारी काँधमा लिएर छिटो त्यसले नै एचिभमेन्ट प्राप्त गर्यो। मिलाएर बोल्दिनँ म कहिले पनि मिलाएर। नेपालमा त लाउरे भनेपछि एकदम अब नेपाली समाजमा त ठुलो कुरा हो नि त। अब आमा बाबाको दुःख बुझेर होइन, आमा बाबाको झन् शिर कति ठाडो बनाइदियो, त्यसले साथीको भूमिका निर्वाह गर्यो, उसलाई पनि धेरै धेरै धन्यवाद। आफूलाई आफ्नो मान्छेलाई परेको देख्दाखेरि मात्र बुझ्ने रहेछ। अब खुसीपछि दुःख, दुःखपछि खुसी, त्यही हो। त्यही पनि एकदम लगनशीलता, सानै थियौँ जस्तो लाग्छ क्या। अब पनि एकदम प्राउड हुनेवाला मोमेन्ट नै थियो क्या। Hi guys, welcome back to my channel again. अनि आज चाहिँ बिहानैदेखि भिडियो स्टार्ट गरेँ कि भर्खर उठेर मुख मात्रै धोएर कुदेको हो रेडी भएर। यो गाडीको उयो सुन्ने बित्तिकै टाउको दुख्छ र मलाई गाडी चढ्नै मन लाग्दैन क्या। अहिले पनि टाउको दुख्नु थाल्छ क्या। अनि मामा बाबा चाहिँ अगाडि अगाडि हुन्छ, म चाहिँ ब्याग बोकेर पछाडि पछाडि छु। आजको हाम्रो यात्रा चाहिँ कहाँसम्म हो भनेर थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला। हामी चाहिँ जाँदैछौँ पोखरा। ये मामा बाबा चाहिँ ऊ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँ छु पछाडि। अनुहार चाहिँ मोटो माथि झन् यत्रो सुन्निएको देखिरहनु भएको होला। के भन्छ, भर्खर उठ्ने बित्तिकै हिँडेको नि त, कपडा सपडा लायो, मुख सुख धोयो, हिँडिहालेको, केही स्किन केयर सिस्किन केयर नगरिकन। अल्छी, म कतिसम्म अल्छी छु। हाम्रो पोखरा जाने टिम, हामी अहिले कटहरीमा छौँ सबैजना। खुसीको खबरले पोखरा जाने टिम, भेट्नु जाने टिम। देन्ने के छ हौ, यता नि बोल्नु न मेरो भ्लगमा।
ठिक छ, ठिक छ, गाडी
के छ डन मोमाको ठिक छ हालखबर?
एकदम।
एकजना नातिनी, दुईजना नातिको मोमा हेर यस्तो हिरोनी हुनुहुन्छ। नाति नातिनी झन् कस्तो हुन्छ होला। ल अब खाजा खाने भ्लग हो मामा। अब खाजा खाने 8-9 बजिसक्यो, 6 बजे हिँडेको मान्छे, 5 राति हिँडेको मान्छे।
बवाल छ मेरो नानीहरू, बवाल हुन्छ।
अहिले चोकमै छौँ, कटहरी चोकमै। म गाडीमा चाहिँ भ्लग बनाउँदिनँ क्या, मलाई कस्तो उल्टी आउनु खोज्छ क्या केही नखाइने भने झन्। तर आज चाहिँ ठिकै भयो, केही भएन। बन्दैछ यहाँ।
अनि यहाँ होइन।
रोटी सेट आयो।
रोटी सेट आयो, म खाना पनि थालेको है।
ल खाना खानु। नरम भएछ है।
लु खाऊ खाऊ न तिमी एउटा खाऊ।
ल म नि खान्छु है, यही खान्छु।
यति खाना।
योसँग खानु पऱ्यो म चाहिँ। रोटी मिठो बनाउनु हुन्छ। म चाहिँ अब खाना खान्छु। औ हाम्रो खाना नै आइसक्यो।
हाम्रो रोटी चाहिँ सिद्धाउन लाग्यौँ हामी चाहिँ।
देमदेले रोटी चाहिँ खानुहुँदो रहेछ, खाना चाहिँ फेरि बन्दा।
पर्दैन। तपाईँलाई खाना ल्याइदिउँ।
खाना खाना खाना। गुन्द्रुकको अचार रहेछ,
माछा छ पोलाको लोकल, अनि
आलु भुजिया रहेछ, तरकारी रहेछ।
घाममा जाने हो।
हामी चाहिँ खाना खाएर पुरा मस्त घाम ताप्दैछौँ। हाम्रो गाइजहरूले चाहिँ टिकटक बनाइसक्नु भयो एकचोटि फुत्रो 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 उफ्रेर। म चाहिँ क्यामराम्यान। हाम्रो टायरमा प्रब्लम भयो, काँटी छिरेछ। हाम्रोमा पनि लागेछ, यहाँ पनि लागेछ काँटी। खै कहाँ गयो? ऊ दुइटै गाडीमा काँटी। भात खाएर हिँड्ने बेलामा यस्तो भएछ यार। हाम्रो चाहिँ पेट्रोल सकेर बिच बाटो जङ्गलमा हामी अब पऱ्यौँ। अगाडिको अर्को गाडी यमुना आन्टीहरू हुनुभएको गाडी चाहिँ गइसकेछ कहाँ। हामी चाहिँ सिन्धुली जिल्लामै छौँ, तर यो जङ्गलहरू खै कहाँ हो थाहा छैन।
सकेर बिजोग भयो। अनि अर्को गाडी फेरि बिचरा उहाँहरू पेट्रोल लिएर आउँदै हुन्छ फर्केर। त्यत्रो माथि कहाँ पुगिसकेको गाडी, गाह्रो भयो गाह्रो। हामी यो गाडीमा चाहिँ म, मामु, बाबा अनि देमदे मात्रै छौँ क्या। अनि अर्को गाडीमा चाहिँ उहाँ यमुना आन्टीहरूको नि भाइ, कान्छा भाइ, ब्रिटिस आर्मी लागेको ऊ पनि। उहाँहरू पनि अर्को गाडीमा हुनुहुन्छ। उहाँहरूको गाडी चाहिँ अगाडि पुगिसकेको छ क्या। यहाँ पेट्रोल सकेर के छ, एकजनालाई नाच्नु बल्ले बल्ले मात्रै छ।
अनि के सकेको त पेट्रोल चाहिँ, अनि माझ जङ्गलमा हामी बिजोग भइसक्यौँ।
धन्न अर्को गाडीले ल्याइदिनु भयो।
अनि
यस्तो छ। अर्को गाडीले पेट्रोल लिएर आइसक्यो। अब हामीलाई हेल्प भयो।
धन्न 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 नजिकै रहेछौँ र गाडी दुईवटा गाडी भएर हिँड्यौँ र मात्रै हो, नत्र भने।
तेल आयो, तेल, डिजेल आयो, डिजेल।
हामी
अर्को फेरि जुगाड हुँदैछ त्यो तेल हाल्नुको लागि।
हिँड्ने बेलामा तेल फुल गरेर हिँड्नुपर्छ भनेर।
सबैको गल्ती नै।
हो त।
अनि हाम्रो दाजु यत्रो बुढो मान्छे।
गाडी फाइनल स्टार्ट, अब हामी चलेको। गुड मर्निङ गाइज, हामी चाहिँ हिजो आएर मैले हिजो भ्लग गरेन, अझ बिहानको 4 बजीसक्यो। अझै अहिले 4 बजी उठेर हामी चाहिँ 6 बजी पुग्नुपर्ने छ त्यहाँनिर ब्रिटिस क्याम्पको गेट। अनि यहाँ हामीलाई 6 बजी पिकअप गर्न आउनुहुन्छ। हामी चाहिँ 4 बजी उठेर नुहाइ धोइसकेको, अब रेडी हुने, रेडी भइसकेपछि भेटौँ। रेडी ठाडा हो हामी।
Hi, hello, good morning.
अङ्ग्रेजी साडीलाई देन्दै चाहिँ अब भरे आउनुहुन्छ। हामी चाहिँ अहिले जाने बेला गाडी आइसक्यो। ओइ बाबा,
बाहिर निस्किनु भयो।
बाबा चाहिँ निस्किसक्नुभयो।
पिसाब भएको रहेछ। आएको छ त बसाउँदा राख्ने जाने होइन
हाम्रो बाबा हो रोटी बोकेर हिँडिसक्नु, सुट पेन्ट माथि पुगिसकेको छ तलबाट। हाम्रो अलिक आउनु ढिलो भयो।
त्यो कति बजीसम्म
हामी पछाडि पनि यति धेर थपिसक्नुभयो।
लाइन?
हामी चाहिँ लाइनमा छौँ।
होइन, यिनीहरूको कार्यक्रम
मामु चाहिँ कहाँ छोडेर गइहाल्नु, म बुके रिसिभ गर्दा गर्दै यस्तो भइसक्यो लाइन चाहिँ। हामी अगाडि पुगेको छौँ, धेरै अगाडि। यस्तो छ लाइन। हेलो हेलो, के छैन त, चुपचाप हुनुहुन्छ त?
हेलो हेलो,
हेलो हाई,
हाम्रो बुके देखाइदिनु।
बुके देखाएकै छैन, बुके देखाइदिनु पर्यो।
प्लास्टिकमा बोक्ने, प्लास्टिकमा बोक्नु भने ठिकै छ।
गाइस, बुके चाहिँ निकाल्दै।
ल मैले चाहिँ कपाल फेरि बाटिसकेँ, लाछा लिएको थिएँ, झ्याउ भयो क्या। अनि लाइनमा छौँ हामी अझै पनि, खुसी छौँ। हाम्रो माम झन् खुसी, सब सामान बोकिराख्नु भएको छ। हाम्रो बाबा खै केही एडिटमा लागिराख्नु भएको छ।
अनि छोराहरूको सपना पुरा भएको अनि खुसी नहुने त, खुसी छु नि।
हुन्छ, त्यहाँ चाहिँ सेल छ, अनि के छ, अनि माला छ यहाँनिर, अनि यहाँ बुके भयो, अनि दही सगुन, अनि खदा छ 16जनालाई।
दिनु पाइन्छ कि पाइँदैन? माला छ, यहाँ दही सगुन छ।
हाम्रो चाहिँ एउटै सेन्टरबाट 16जना लागेको हो, हाम्रो भाइहरू बसेको सेन्टरबाट 16जनाको परिवार यति भरिमै छौँ हामी।
पूर्वैबाट।
हामी चाहिँ यस्तो शान्त रहेछ। हामी चाहिँ यहाँभित्र छिरिसक्यौँ। यहाँ हाम्रो बाबा, अब आजको हाम्रो भाइहरूको परेड हेर्ने हामी।
वाक्कै हुँदैन त्यो घर।
परेड ग्राउन्ड अगाडि, परेड ग्राउन्ड।
सबैजना बसिरहेको छौँ प्याराफिटमा। अनि हामी चाहिँ फर्किसक्यौँ। कहाँबाट फर्किसक्यौँ भनेर पनि थाहा पाइसक्नुभयो होला। सरी गाइस, साइडमा चाहिँ अलिक साउन्ड डिस्टर्बेन्स छ। यो रोड मेन रोडको छेउमै बसेको छौँ क्या हामी होटलमा, अनि त्यही भएर साह्रै साउन्ड गाडीहरू यताउता कुदिबस्दो रहेछ। त्यही पनि पोखरा जस्तो ठाउँमा, त्यही पनि मेन रोड फेवातालकै छेउमा बसेको छौँ क्या।
त्यही भएर त्यस्तै हो, साउन्डलाई चाहिँ अलिकति गरिदिनु होला अनि मलाई सुन्नु होला। अनि के भन्नु आँटेको भने आज पनि लास्टमा बोलेँ म। कति भिडियो बनाएको छु मलाई थाहा छैन, अलिकति अलिकति गरेर कति भ्लग कति हुन्छ। भिडियो पनि खिच्नु त खिचेको छु, तर मेरो भाइहरूको त्यो अब उनीहरूको पनि अब त्यो भित्रको उनीहरूको अनुसार अब पब्लिकली भिडियो हालिदिनु मिल्दैन रहेछ। हामीले फोटोहरू फेसबुकमा त हाल्नु मिल्ने रहेछ, तर त्यो पुरै भिडियो गरेर फिल्म गरेर चाहिँ भ्लगतिर टिकटकतिर पोस्ट गर्नु चाहिँ मिल्दैन अरे। भाइले सम्झाइसक्यो हामीलाई, ल भनेर मैले आफूले राख्नु चाहिँ पाएँ, तर पब्लिकली पोस्ट चाहिँ गर्नु पाउँदैन अरे। अनि त्यही भएर मैले ल भनेर हालिदिँदिनँ। भिडियो गर्नु त गरेको छु तर म हाल्दिनँ। हामीले पनि मान्नुपर्छ, उनीहरूको रुल्स अनुसार फलो गर्नु पर्यो, राम्रैको लागि हो। अनि के भन्न आँटेको भने चाहिँ ओ my God, आज पनि मलाई त्यति बोल्नु आएकै छैन। आज त झन् त्यति खुसी पनि छ, अब दुःख पनि छ एकैचोटि क्या। अनि के को बारेमा बोल्दैछु भनेर चाहिँ अब थाहा हुनेलाई त थाहा भइसक्यो होला हामी किन पोखरा आएको भन्दाखेरि थम्बनेल टाइटलबाट पनि थाहा भइसक्नु भएको होला। त्यही पनि म भनिदिन्छु किनभने मैले भ्लग ऱ्यान्डमली स्टार्ट गरेको छु त्यो हतार हतारमा क्या। अनि पोखरा आइपुगेर पनि मजाले भन्नै पाएको छैन के गरेँ कसो गरेँ किन हो कसो हो भनेर। के भन्दाखेरि चाहिँ हाम्रो भाइ, मेरो भाइ, मेरो एकमात्र माइती राजा, अनि म त्यसको एकमात्र चेली। हाम्रो घरको चाहिँ चारजना फ्यामिली, चारजना छौँ हामी, मम्मी बाबा म भाइ, म अनि भाइ गरेर म त्यसको दिदी हो। अनि एकमात्र चेली एकमात्र माइती हामी एकअर्काको। अनि मेरो भाइ चाहिँ फाइनल्ली भन्दा नि फर्स्ट एटेम्पमै त्यसले बिएमा नाम निकाल्यो। बिए भन्दा ब्रिटिस आर्मीमा नाम निकाल्यो। सबैभन्दा त्यसले चाहिँ खुसीको कुरा दियो हामी सबैलाई। फर्स्ट एटेम्पमै गरेको नाम निकाल्यो, त्यसले सक्सेस पायो। अब सक्सेसै भन्नु पर्ला। अब कतिजनाले ट्राई गर्दा गर्दै पनि कतिजना स्याड भएर फर्किनुपर्छ, त्यो पनि एउटा दुःखकै कुरा हो। र त्यो अब सक्सेसै पनि भन्नु मिल्दैन कि भन्नु मिल्छ कि I don't know. खुसी पनि दुःख पनि एकैचोटि छ क्या अब यसमा चाहिँ। अब त्यसले नाम निकालेर अब हाम्रो परिवारमा मेरो मामालापट्टिबाट हजुरबा मात्रै हो मेरो लाउरे, अनि उहाँको बिडा थामो भनेर सबैजना खुसी हुनुहुन्छ। हजुरबा मेरो मामालाको मोमा, हजुरबा मेरो फोपा, फोपालाई हजुरबा भन्छ, हजुरबालाई फोपा भन्छ हाम्रो राई कुडुङ भाषाबाट। अनि मोमा एकदम खुसी हुनुहुन्छ, मेरो मामा माइजू मामु बाबा म पनि खुसी भइहालेँ। अनि अब त्यसले चाहिँ एकदम नाक शिर उच्चा गर्ने सक्सेस भएको छ क्या। अब काम गरेको छ त्यसले, हासिल गरेको छ भनौँ न। अनि एकैचोटि त्यही पनि फर्स्ट एटेम्पमै गर्यो त्यसले, एकदम मिहिनेत गर्यो त्यसको। अब मिहिनेत गर्यो नै भन्नुपर्छ, मिहिनेत अनुसार त्यसले फल पाइहाल्यो। सुरु के भन्छ फर्स्ट एटेम्पमै खुसी छौँ हामी सबैजना, खुसी छौँ, धेरै खुसी छौँ। एक त अब सन्तानकै पहिलो लाउरे भयो ऊ होइन। हाम्रो बाबापट्टिबाट मामुपट्टिबाट त बाबा हुनुहुन्थ्यो, मेरो बाजे हुनुहुन्थ्यो, अब बाजेपछि ऊ भयो। अनि खुसी छौँ हामी सबैजना खुसी छौँ। अब खुसी नहुनेहरूको पनि कसै कसैको नाक पनि भाँचेको छ, त्यसमा नि खुसी नै हुनुपर्छ अब होइन, अब त्यस्तै होला। अनि त्यस्तै हो, हामी खुसी छौँ। अनि आज चाहिँ भेट्नु जाँदाखेरि बिचरा अब त्यसको दुःख त त्यसलाई कति दुःख हुन्छ। हामी खुसी हुने देख्नेलाई मात्र खुसी, लाउरेको आमा लाउरेको दिदी भन्नु चाहिँ अलिकति गर्व खाले कुरा चाहिँ हो। तर बिचरालाई माया लाग्दो रहेछ क्या। अब त्यस्तो दुःख गरेर बसिरहेछ नि त, बिचरालाई दुःख हुँदो रहेछ क्या। अब दुःख एकैचोटिमा भयो, त्यही पनि अब दुःख नि धेरै धेरैचोटि दुई तिनचोटि के भन्छ 2-3 साल ट्राई गर्नेलाई त झन् कति धेरै दुःख हुँदो रहेछ क्या। अब आफूलाई आफ्नो मान्छेलाई परेको देख्दाखेरि मात्र बुझ्ने रहेछ। अब जस खुसी त खुसीको कुरा, तर उनीहरूको भित्रको दुःख चाहिँ अब पर्नेलाई मात्रै थाहा हुँदो रहेछ भन्ने कुरा। अनि म आज किन बोल्दै पनि छु भने अर्को कुरा भनिहाल्छु है बिचमै। मलाई मेरो साथी स्नेहाले, मैले अस्ति लास्टमा बोलिहालेको थिएँ नि, योभन्दा अगाडिको भन्दा नि अगाडिको भ्लगमा चाहिँ अन्तिममा बोलेर हालेको थिएँ नि त, यो खुसीको खबर छ के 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 भनेर मैले बोलेर हालेको थिएँ। उसलाई धेरै मन पऱ्यो अरे क्या, तिमी त कति राम्रो बोल्दो रहेछौ के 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 भन्दै पुरा तारिफ गरिरहेको थियो क्या मेरो आम्बो। अनि त्यसो भए लु लास्टमा म अबदेखि के भन्छ बोलेर हाल्ने कोसिस गर्छु है त भनिदिएको छु क्या, भनेको छु क्या। अब आफूलाई पनि अलिक फुर्किहाल्छु नि त म पनि। सुरुमा चाहिँ होइन होला खिच्छ गरेको भने नि त, होइन साँच्ची नै भनेको, तिमी त कस्तो मजाले बोल्दो रहेछ, मैले त्यो भिडियो स्किप नगरी हेरेँ अरे क्या। अम्बो साथी त्यतिको भएपछि त अनि बोल्नु परिहाल्छु नि, फुर्किहाल्छु नि म होइन। त्यही भएर अलिकति बोलेको पनि हो, आज बोल्नु नि पर्ने थियो। तपाईँहरूलाई मजाले भनेको थिइनँ नि त के हो कसो हो भनेर, खुसीको कुरा मात्र भनेको थिएँ नि त मैले। अनि त्यही भएर अहिले चाहिँ हामी हालसाल पोखरामा छौँ। पोखरामा आइपुगेको हिजै। अनि आज त्यही हो, भित्र जानु पर्ने थियो। भाइ, मेरो भाइ ब्रिटिस आर्मी लागेपछि टचवुड राम्रो कुरा हो यो, के भन्छ खानदानकै पहिलो एकैचोटि पनि फर्स्ट एटेम्पमै गरेको भनेपछि चाहिँ यो एकदम राम्रो कुरा हो। नजर नलागोस्, टचवुड के के भन्छ त्यो सबै हो, एकदम खुसीको कुरा हो। अनि के के भन्नु भन्छ त्यो अरू अरू नजर नलाग्ने के के भन्छ त्यो सबै होस्, फु नजर नलागोस् होइन। के के बोल्दैछु पनि मलाई थाहा छैन, अलिकति खुसी र दुखी पनि सँगै क्या, अब त्यसलाई भेटेर आयौँ होइन। अनि म के के बोल्छु मलाई थाहा छैन, आज म मिलाएर बोल्दिनँ, म कहिले पनि मिलाएर बोलेर यस्तो कण्ठ गरेर राखेर के भन्छ कण्ठ गरेर बसेको हुँदिनँ, त्यत्तिकै बोलेको हो म, ऱ्यान्डमली बोलेको, के के बोलेँ मलाई थाहा छैन पनि। आयो हाँसो र के भन्छ हाँस र आँसु सँगै आउँदैछ क्या। अनि खुसी त खुसीको कुरा हो एकदम है। मेरो भाइको तारिफ गरेर मेरो भाइको तारिफ गरेर साध्य छैन, किनभने म त एउटा दिदी हो नि त त्यसको। आयो मान्छेहरू क्यामेरामा हेर्दै कसरी रुन्छ होला भन्दै हाँस उठ्थ्यो क्या। आज चाहिँ आफूलाई नै बोल्दा बोल्दै आइरहेछ, यसरी रुन्छु भनेर चाहिँ आएको होइन, तर त्यही पनि अब खुसीको कुरा गर्वको कुरा सुनाउँदाखेरि दुःख र खुसी एकैसाथ हुँदो रहेछ। खुसीपछि दुःख, दुःखपछि खुसी, त्यही हो हुँदो रहेछ। अनि आज चाहिँ थाहा पाइयो, परेपछि थाहा पाइने रहेछ गाइज होइन। म मामु बाबा गएको थियौँ, भाइले अस्तिदेखि तिनजना आउनु भनेको थियो नि त। अस्ति लाग्यो भन्ने बित्तिकै हामी सबैजना खुसी थियौँ, खुसी खुसी खुसी। ममा एक त ममा आउनुभएको खुसी, त्यही माथि भाइको ममा आउनुभएकै भोलिपल्ट भाइको त्यस्तो खुसीको खबर सुन्नु पाएर हामी सबैजना खुसी थियौँ क्या। अनि अस्ति नै सुनाउनु भन्दा नि अब के कसरी सुनाउनु भन्ने थिएन, अब यहीँ आएर देखाउँछु भनेको थिएँ। यहाँ आएर पनि अब त्यति मजाले भ्लगै स्टार्ट इन गर्नु पाइनँ, भन्नु पनि पाइनँ, गर्नु पनि पाइनँ भ्लग। अनि त्यही हो, अनि आज गएको थियौँ, भाइले आउनु भनेको थियो, तिनजनाको नाम ठिक्क तिनजना छिर्नु मिल्ने रहेछ। अनि हामी ठिक्क तिनजना मामु बाबा म अनि आउनु भनेको थियो। अनि गयौँ है। कति बिचरा त्यसलाई अब हामीले के भन्छ दसैँमा भ्लग हालेदेखि त्यो समयले हालेको थिइनँ, त्यो थिएन नि त, मैले तिहार पनि मनाइनँ यसपालि, यो पालि गएको तिहार, त्यसको तिहार पनि नमनाइकन दसैँ सकिन साथ 2-3 दिनपछि, टिकाको 2-3 दिनपछि नै त्यो झरिहाल्यो, त्यसपछि भेट भएकै थिएन त्योसँग। अनि तिहार पनि मनाइनँ यसपालि, अब मेरो त्यही मात्र त हो मेरो माइती। अनि त्यति बेलादेखि भेट नभएको थियो बिचरा। अनि धेरै पछि भेट हुँदा त कस्तो माया लाग्ने रहेछ क्या। आज चाहिँ म भ्लग अलिकति कट कट गरेर हाल्छु, त्यो नाटक गरेर नभन्नु होला गाइस, मलाई लाज लाग्छ क्या। अनि धेरै पछि भेट हुँदा चाहिँ कस्तो माया लाग्ने रहेछ, अब खुसीको आँसु पनि माया पनि क्या, अब एकैचोटि कस्तो मुख धोएर आउनुपर्ने वातावरण भइहाल्यो नि गाइस होइन। आज चाहिँ कट गर्दै हाल्छु भन्छ कि मैले तपाईँहरूलाई कट गर्दै हाल्छु, अब अलिअलि त सुनाउनै पऱ्यो, क्याप्चर गर्नै पऱ्यो तपाईँहरूलाई भनेको छु अस्ति नै। अब अहिले यो मोमेन्टहरू क्याप्चर गऱ्यो भने, यो कुराहरू क्याप्चर गऱ्यो भने अब पछि हेर्दाखेरि राम्रो हुन्छ नि त, त्यही भएर म पोस्ट गरेको छु भने गर्छु, अलरेडी भनिसकेको छु मैले होइन। त्यही हो, अब यो त झन् खुसीको कुरा भन्नु पऱ्यो, क्याप्चर गर्नु पऱ्यो, पोस्ट गर्नु पऱ्यो। अब कसैले नहेर्दै पनि पछि नै मैले नै हेर्दा पनि, मेरो आफन्तहरू मेरो भाइले नै हेर्दा पनि अँ भनेर भन्ने हुन्छ नि त। अनि त्यही हो, कहाँ थिएँ म बिर्सिहालेँ अब। अनि कस्तो सुन्निएको देखेको आज त, अम्बो यो साउन्ड उस्तै ब्याकग्राउन्डमा एडजस्ट गरेर हेरिदिनुहोस् ल। अनि के भन्दै थिएँ, एकदम क्या अब धेरै महिनापछि हेर्दा त कस्तो माया पनि लाग्ने है, सधैँ त बाजिराख्ने नि त। अनि धेरै महिनापछि देख्दा कस्तो माया लाग्ने रहेछ क्या त्यो गुलिएको। अब सँगै हुँदा त दिदीभाइ बाँच्दै बस्थ्यौँ क्या रुममा, अन्त अनि सँगै हुँदा चाहिँ कति बाँच्दै बस्थ्यौँ होइन। अनि सानो केटाकेटी नै थियौँ जस्तो लाग्छ बिचरा त्यो। सानै पनि छ बिचरा, भर्खर टिनेज त सकेको छैन त्यसको, टिनेजमै अब त्यति धेरै मभन्दा नि सानो होइन, मभन्दा नि सानो, यति फर्स्ट एटेम्पमा यति ठुलो जिम्मेवारी प्राउड हुने काम गरेको त्यसले चाहिँ एकदम सबै मेरो मम्मी बाबालाई त झन् धेरै ठुलो प्राउड हुने काम त गरिहाल्यो। मेरो मम्मी बाबा अब त्यस्तै हुन्छ नि, के भन्छ, राम्रो र नराम्रो दुवै हुन्छ क्या मान्छेको चाहिँ। अब शत्रु पनि हुन्छ, मित्र पनि हुन्छ। अब मित्रको चाहिँ मित्रहरू सबैजना प्राउड भयो होइन, अनि अब शत्रुहरू जल्नेहरू जतिको नाक भाँच्यो, अब त्यसमा नि अब खुसी नै छु। त्यसले एकदम प्राउड बनाएको आमा बाबालाई चाहिँ एकदम तागत दियो क्या, झन् बल दियो क्या त्यसले त्यो एचिभमेन्ट पाएर चाहिँ। अनि म नि एकदम खुसी छु। बिचरा त्यो मभन्दा कान्छो त हो, त्यही पनि एकदम लगनशीलता दिएर मेहनत लगाएर त्यसले अब यति सानो टिनेज पनि कटेको छैन, यति सानै उमेरमा त्यसले त्यत्रो एचिभमेन्ट पाएपछि एकदम प्राउड नै भएँ, म पनि प्राउड नै छु। मम्मा पनि एकदम खुसी हुनुहुन्छ। अब धेरै पछि देख्दा चाहिँ अब कस्तो माया लाग्ने रहेछ क्या। सानै थियौँ अब मेरो म दिदी अब त्यो भाइ, अब हामी त धेरै महिनाको जेठो कान्छो पनि छैनौँ, 24, 22 महिनाको जेठो कान्छो मात्र हो क्या, अब लगभग 2 वर्ष भनौँ न। सानैदेखि सँगै हुर्क्यौँ बढ्यौँ होइन, मिल्दै बाँच्दै जे भए पनि साथी भने पनि भाइ भने पनि त्यो मेरो नजिकको घरकै चाहिँ त्यही हो नि त। अब एकदम मिल्थ्यौँ बाँच्थ्यौँ पनि, कुटाइ त झन् कति खान्थ्यौँ खान्थ्यौँ मम्मी बाबाको हातबाट है, बाबा त्यस्तै कडा, जस मजै हुन्थ्यो। अब सानै थियौँ जस्तो लाग्छ, अब त्यसको त टिनेज पनि सकेको छैन, त्यति सानै उमेरमा यत्रो ठुलो एचिभमेन्ट गर्यो, त्यही पनि फर्स्ट एटेम्पमा, टचवुड होइन, मेरो भाइलाई केही नहोस् है। अब त्यस्तो के के भन्नु नै आउँदैन है, त्यस्तो कुराहरू सुनाउँदाखेरि तपाईँहरूलाई त नाटक पनि लाग्छ होला, त्यही पनि अब के भन्नु, अब त्यही हो। अनि कस्तो राम्रो हुँदो रहेछ क्या, अब कुरा कहाँदेखि कहाँ लगेँ मैले। आज गयौँ अनि कस्तो राम्रो हुँदो रहेछ क्या त्यहाँनिर, के भन्छ परेडहरू क्या राम्रो हुँदो रहेछ। तिनजना जानु मिल्ने रहेछ, हामी तिनजना गएको थियौँ है, एकजना बराबर तिनजना, आफ्नो मम्मी बाबा त भइहाल्यो, अनि एकजना दिदी भाइ को छ त्यस्तो जानु लानु मिल्दो रहेछ, नाम टिपाउनु पर्ने रहेछ, अनि त्यसले नाम टिपाएको रहेछ। अनि गयौँ हामी परेड है, कस्तो राम्रो हुँदो रहेछ। त्यो भिडियो त मैले देखाउनु पाउँदिनँ, भिडियो त छ तर त्यो रुल्स अनुसार चाहिँ मैले देखाउनु पाउँदिनँ। यस्तो राम्रो देखाउँदो रहेछ है। अनि भाइहरूको पनि देखाउँदो रहेछ अलिकति मात्र भाइहरूको चाहिँ, त्यही पनि कस्तो राम्रो क्या, एकदम हेर्दाखेरि पनि एकदम प्राउड हुनेवाला मोमेन्ट नै थियो क्या एकदम। यस्तो त्यो परेडहरू हेर्दा पनि एकदम गर्व लाग्ने क्या, अपुइ सपना विपना जस्तो क्या। अब घरिघरि त सपना हो कि विपना जस्तो पनि क्या, प्राउड पनि हुने, सपना हो कि विपना जस्तो पनि हुने क्या एक्कासी अब है। सबैजना त्यस्तो खाले ड्रेसमा देख्दा कस्तो क्या अब गर्व लाग्ने रहेछ, खुसी क्या, खुसीको आँसुहरू आउने रहेछ क्या त्यहाँ चाहिँ। धेरै पछि देख्दा चाहिँ कस्तो माया लाग्ने क्या, खुसी पनि माया पनि है। यति सानो उमेरमा यत्रो ठुलो एचिभमेन्ट पायो त्यसले, मामा पनि खुसी। अब दिदीले केही गर्नु सकेको छैन, मै हो दिदी, अनि दिदीले केही गरिसकेको छैन, अब त्यसले अब गर्यो क्या, एकदम खुसी बनायो, अब खुसी लाग्यो है। कस्तो मोमेन्टहरू हुँदो रहेछ, सबैजना अब कति पछि भेट्दाखेरि सबैजना क्या खुसीको खुसी पनि रुने, खुसीले धेरै पछि भेटेर नि रुने है, त्यो माहौलै त्यस्तै हुँदो रहेछ क्या त्यहाँ चाहिँ। नझारौँ भन्दा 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 पनि त्यही माथि म रुको देख्नु नसक्ने, अरू रुको देख्नु नसक्ने, नझारौँ भन्दा भन्दा लुकाउँदा लुकाउँदै आफ्नो इमोसनहरू लुकाउँदा लुकाउँदै पनि झारिहाल्दा हालिँदो रहेछ क्या। अब त्यस्तो प्राउड हुने क्या। कतिजनाको बाबाआमा खुसी, तर कतिजना त्यहीँबाट स्याड भएर जानु नि पर्छ, त्यही हो। अब सबैजनाले सबैको जित जितै हुने भन्ने पनि छैन, हार जित त भइहाल्छ, त्यही हो। अब के भन्नु है, मलाई बोल्न आउँदैन त्यही माथि। अनि त्यति हो। जे होस् मेरो भाइ अब भर्खर टिनेजमै भए पनि त्यसले टिनेजमा यति सानो उमेरमा मभन्दा कान्छो भएर पनि यत्रो ठुलो जिम्मेवारी काँधमा लिएर ठुलो एचिभमेन्ट पाएको छ। अब त्यसमै खुसी छु म। मेरो एकमात्र माइती हो नि त, त्यो पनि मभन्दा सानो, यसले त्यस्तो एक फर्स्ट एडमा त्यस्तो राम्रो गर्दाखेरि खुसी भएँ म। त्यसको एक मात्र चेली खुसी भएँ। म एक मात्र चेलीले मैले केही गर्नु सकेको छैन अहिलेसम्म। मेरो भाइले गर्यो, म खुसी छु। अब मैले पनि केही त गर्नुपर्छ। त्यसले मलाई सम्झाउँछ क्या, मभन्दा सानो भए पनि। गाइस, फेरि रात परिसक्यो है। भिडियो कट गर्दा गर्दा रोकिँदै, भिडियो गर्दा गर्दा त रातै परिसक्यो। त्यही माथि यो साउन्ड साइडबाट। अनि यति अब के भन्दै थिएँ मैले, म त कुरा बिचमै रोकेको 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 भइसक्यो, चुर्बी खाँदैछु। अनि त्यही पनि है, त्यस्तो के भन्दै थिएँ मैले, अब सानै भए पनि है त्यत्रो छिटो एचिभमेन्ट पायो। कतिचोटि भन्छ क्या मैले यो, एकदम सम्झाउँछ क्या मलाई, पढ तिमी पढ भन्दै त्यस्तै तरिकाले भन्छ। त्यो जिस्किँदै भए पनि त्यो अब जे होस् त्यो चाहिँ मेरो बिग सपोर्टर हो, म त्यसको बिग सपोर्टर हो। त अब दिदीभाइ हो, दिदीभाइमा त बाज्नु त बाजी नै हाल्छ अभियसली। एउटा छोरा एउटा छोरी भएपछि अभियसली बाजी त बाजी नै हालिन्छ होइन। अनि त्यो कस्तो माया लाग्दो क्या अब मम्मी बाबाको दुःख बुझिदिएरै है, त्यसले यति सानो उमेरमा यत्रो जिम्मेवारी काँधमा लिएर त्यो अब टिनेज नसकिकन यति सानो उमेरमै त्यो अब जागिर खाँदैछ भनौँ न, अब जागिर नै त खाएको भनौँ न, के भन्नु अब मलाई मजाले भन्नु आउँदैन है गाइस, मिलाएर बुझ्नुहोस्, त्यही हो। अनि कहाँ थिएँ म, अनि मम्मी बाबालाई सम्झाउँछ क्या अब सानो घरको सबैभन्दा सानो हो नि त त्यो त, अब जिम्मेवारी अब ठुलो जस्तै क्या जिम्मेवारी पनि लिइसक्यो, सम्झाउनु पनि अब त्यस्तै ठुलो जसरी नै सम्झाउँछ क्या, एकदम कस्तो माया लाग्ने रहेछ क्या, कस्तो माया लाग्ने रहेछ क्या। अब सबैभन्दा घरको सानो मान्छे, सबैभन्दा छिटो त्यसले नै एचिभमेन्ट प्राप्त गर्यो होइन, त्यो त अब ठुलै कुरा हो नि त। संसारमै सबैभन्दा सुरुमै लाउरे त्यही बन्यो भनेपछि त अब नेपालमा त लाउरे भनेपछि एकदम अब नेपाली समाजमा त ठुलो कुरा हो नि त, अब हामीलाई पनि ठुलो नै हो। हाम्रो भाइले सानै उमेरमा पनि त्यस्तो आमा बाबाको दुःख बुझेर होइन, के भन्छ अब के यस्तो नबिग्रिकन एकदम छिटै नै जागिर खाइहाल्यो होइन। अब यस्तो सम्झिँदा त सानै छ जस्तो पनि लाग्छ है, लाग्ने रहेछ चाहिँ लाग्ने रहेछ होइन। अनि खुसी पनि, अनि यसो अर्को चाहिँ एकपट्टि सम्झिँदा चाहिँ खुसी क्या, अब खुसी नि त अब त्यो त सबैको लागि खुसी नै कुरा हुन्छ नि त, लाउरे भनेको नेपाली समाजमा खुसीकै कुरा हो। अनि अर्को तरिकाले सम्झिँदा चाहिँ अब यिनी त यति सानै छ, टिनेजै सकेको छैन, अब विदेश जाने भयो, पैसा कमाउने भयो, कति के भन्छ तालिमहरू ट्रेनिङहरू गर्नुपर्छ, हार्ड ट्रेनिङहरू गर्नुपर्छ भनेर सोच्दाखेरि चाहिँ अब अलिकति नराम्रो के भन्छ चित्त दुख्ने रहेछ क्या, खुसीको साथसाथै। अब ठिकै छ, त्यही हो। त्यसले चाहिँ अब छिटै राम्रै गर्यो, सबैलाई प्राउड हुने काम गर्यो होइन। अनि 2-3 घन्टा, 10 बजीदेखि 11 बजी भेट्नु पाएको होला, 11 बजी 4 बजीसम्म सँगै बस्यौँ, गफ गऱ्यौँ, फोटो खिच्यौँ है। अनि त्यसले सम्झायो, त्यसले चाहिँ सानै भए पनि सम्झाउँछ क्या एकदम ठुलो जसरी। फेरि सुन्ने भनेको मामा बाबाले त्यसकै कुरा हो मजाले। अनि त्यो अब त झन् त्यस्तो जिम्मेवारी लिएर गइसक्यो, अब त झन् धेरै त्यसको पोस्ट बढ्यो क्या। अब मैले पनि मान्छु मेरो भाइलाई। अनि मामबाबाको झन् शिर कति ठाडो बनाइदियो त्यसले गर्दाखेरि है। त्यही हो, खुसी छु, खुसी छौँ सबैजना। मेरो मुमा फुपामा मैले सबैजना खुसी हुनुहुन्छ। अनि अङ्कल आन्टी भेना नाना सबै देवदेव सबैजना खुसी, एकदम प्राउड हुनुहुन्छ। अरू मेरो के भन्छ शुभचिन्तकहरू, मेरो फ्यामिलीको शुभचिन्तकहरूलाई पनि कङ्ग्रेचुलेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद। अरू के थियो अनि मेरो साथीहरू स्नेहा, अनि म काठमाडौँ जाँदा पनि कति धेरै हेल्प गर्ने मेरो साथी, उसलाई पनि धन्यवाद। अस्ति मैले भन्नै बिर्सेछु क्या, मेरो दिमाग के के हो के के हो। अनि काठमाडौँमा यत्रो दिन बसेँ, अनि त्यहाँनिर अनि यत्रो दिन मोमा पर्खिँदाखेरि त बस्नु पऱ्यो। खाँदबारीको एकजना बहिनी छ, अब नाम त भन्दिनँ यहाँ तोकेर, उसलाई पनि धेरै धेरै धन्यवाद। उसकोमा म बसेको थिएँ, उसले मलाई बास दियो आफ्नै सम्झेर, उसलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो एकजना साथी छ, उसको पनि नाम मेन्सन गर्दिनँ, अनि उसलाई पनि धेरै धेरै धन्यवाद। काठमाडौँ बसिन्जेल यताउता कुदिसकायो है, त्यस्तै त्यस्तै कामहरूमा सघायो है। साथी भएपछि त्यस्तो साथीको भूमिका निर्वाह गर्यो, उसलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यही हो, सबैजनालाई हाम्रो परिवारको शुभचिन्तक सबै शुभ चाहने भनेको क्या, शुभ चाहनेहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि के भन्नु, मलाई त्यति बोल्न आउँदैन। मेरो भाइसँग चाहिँ एकदम प्राउड छु म। मेरो मामा पनि एकदम प्राउड हुनुहुन्छ है, गर्व। त्यही हो। अनि आलोकले पनि, त्यसले त फोन हेर्नु पाउँदैन अहिले। अब एकैचोटि त्योसँग एक वर्षपछि मात्रै बोल्नु, के भन्छ, भेट्नु पाइन्छ होला। आज लास्ट थियो उता जानुभन्दा, ट्रेनिङमा जानुभन्दा अगाडि। अनि त्यही हो, खुसी पनि छ, दुःखी पनि छ है, दुइटै मिक्स फिलिङ छ। अब अझै भविष्यमा राम्रो गर्दै जाओस्। हाम्रो राम्रो भइरहेको छ, टचवुड, यस्तोमा आँखा कसैको नलागोस् थु। अनि त्यही हो, त्यति हो। अब रात परिसक्यो गाइस, अब अलिअलि घुम्नु जानुपर्छ। म भ्लग हाल्छु। धेरै स्याड भएर त्यही एउटा बारेमा कुरा सोचिराखेर पनि भएन, त्यसको अर्को पाटामा खुसी पनि त छ, दुःख मात्र छैन। त्यही भएर खुसी से जिन्दगी जीना है, खुसी से भ्लग हाल्ना है, हाँस हाँस के। स्याड होते हुए सङ्कल्पको नै के भन्छ, म्याच गर्दा कि के भन्छ, म्याच गर्दैन। Oh my God, के के बोलेको। मलाई मामुले अघिदेखि माथिबाट बोलाइराख्नु भएको छ। बिचरा मामु बाबा पनि त्यस्तै हो। आफ्नो छोरा, सानो छोरा, सानो सानो छोराले त्यति धेरै ठुलो जिम्मेवारी काँधमा लिँदा मेरो मामु बाबा एकदम प्राउड हुनुहुन्छ है। मेरो ममा सबैभन्दा धेरै, मेरो ममा अनि मामु बाबा, मामु बाबा त भइहाल्नु भयो, ममा अनि म खुसी, धेरै खुसी छु। मेरो मामा माइजू अनि मेरो नजिकको मान्छेहरू सबैजना शुभचिन्तकहरू एकदम खुसी हुनुहुन्छ। हजुरहरूलाई खुसी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कङ्ग्रेचुलेसन्स दिनुभएकोमा, बधाई दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। यही थियो भन्नु चाहिँ, यति थियो। के के भने, के के बोलेँ मलाई थाहा छैन। भ्लग पनि कतिको लङ सर्ट हुन्छ मलाई थाहा छैन। जति हुन्छ त्यति पोस्ट गर्छु। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अरू अरू भ्लग चाहिँ आउँदै नै गर्छ, हेर्दै नै जानुहोला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्दै नै जानुहोला है। Thank you, bye. के बोले, कसो बोले, कमेन्ट पनि गर्नुहोला। केमा मिस्टेक भयो, सङ्कल्प यस्तो गर्नु हुँदैन थियो भनेर मलाई सम्झाउँदै नै गर्नुहोला। कसैले मलाई सम्झाउनुहुन्न, हेर्नु मात्र हुन्छ। त्यही पनि अलिअलि मेरो यति यति सब्सक्राइबर हुनुहुन्छ, यति हेरिदिनुहुन्छ, कमेन्ट त झन् यति पनि गर्नुहुन्न क्या, लाइक त झन् यति नै गर्नुहुन्न। कमेन्ट त गरिदिनु नि, लाइक नगरे पनि नराम्रो लागेपछि त यस्तो हो भनेर सरसल्लाह त दिनु सक्नुहुन्छ त, गरिदिनु न क्या। त्यही हो सङ्कल्प घरिघरि धेर बोल्छ, घरिघरि बोल्नै जान्दैन। त्यही हो। Bye, see you in next vlog. Tata. अनि के के बोल्नु छुट्याएको छु, अर्को भ्लगको यस्तै अन्तिम क्लिपमा फेरि छुटेको कुराहरू हाल्नेछु, छुटेको छुटेको थियो भने। ल, ओके, यति नै, बाई।